विश्वकप फुटबलको 96 वर्षको इतिहासमा गए राति एउटा नयाँ र स्वर्णिम पाना कोरिएको छ। अर्जेन्टिनी कप्तान लियोनल मेस्सीले पुनः एकपटक आफ्नो जादुमय प्रदर्शनले विश्वलाई स्तब्ध पारेका छन्। 38 वर्षको उमेरमा पनि आफ्नो खेलको धार कायमै राखेका मेस्सीले अस्ट्रिया विरुद्धको खेलमा 2 गोल गर्दै नयाँ कीर्तिमान आफ्नो नाममा लेखाएका हुन्। अमेरिकाको डलास रङ्गशालामा भएको समूह जेको दोस्रो चरणको खेलमा अर्जेन्टिनाले अस्ट्रियालाई 2-0ले पराजित गरेको छ। खेलको 9 मिनेटमा मेस्सीले पेनाल्टी मिस गरे पनि उनले त्यसको बदला 38औं मिनेटमा मेडिनाको क्रसलाई उत्कृष्ट गोलमा परिणत गर्दै लिएका थिए। सोही गोलसँगै उनले जर्मनीका मिरोस्लाभ क्लोजको 16 गोलको रेकर्ड तोडेका छन्। खेलको इन्जुरी समयमा मेस्सीले आफ्नो व्यक्तिगत दोस्रो गोल थप्दै विश्वकपमा आफ्नो कुल गोल सङ्ख्या 18 पुर्याएका छन्। यस जितसँगै अर्जेन्टिना नकआउट चरणमा प्रवेश गरिसकेको छ। यो कीर्तिमानसँगै मेस्सी आधा शताब्दीभन्दा बढी समयपछि लगातार 6 विश्वकप खेलमा गोल गर्ने पहिलो खेलाडी समेत बनेका छन्। अर्कोतर्फ फ्रान्सेली स्टार तथा कप्तान केलियन एम्बापेको रफ्तार पनि रोकिने नामै लिइरहेको छैन। फिलाडेल्फिया रङ्गशालामा भएको समूह आईको खेलमा फ्रान्सले इराकलाई 3-0 को फराकिलो अन्तरले पराजित गर्दै नकआउट चरणको टिकट पक्का गरेको छ। यस खेलमा एम्बापेले खेलको 14औं र 54औं मिनेटमा दुई उत्कृष्ट गोल गरेका छन्। यो गोलसँगै उनले पनि मिरोस्लाभ क्लोजको 16 गोलको कीर्तिमान बराबरी गरिसकेका छन् र अब उनी लियोनल मेस्सीभन्दा मात्र 3 गोलले पछाडि छन्। खेलको पहिलो हाफको अन्त्यतिर फिलाडेल्फियामा अत्याधिक वर्षा र रङ्गशाला नजिकै बिजुली चम्किएका कारण खेललाई केही समयका लागि स्थगित गरिएको थियो। सुरक्षाका कारण खेल रोकिनु अघि र पछि पनि एम्बापेको चमक भने फिक्का भएन। फ्रान्सका लागि तेस्रो गोल ओसामा डेम्बेलेको नाममा रह्यो। यो जितसँगै फ्रान्स पनि 6 अङ्कका साथ आफ्नो समूह तालिकाको शीर्ष स्थानमा छ। यसै समूहको अर्को खेलमा म्यान्चेस्टर सिटीका गोल मसिन अर्लिङ हलान्डको 2 गोलको मद्दतले नर्वेले सेनेगललाई 3-2 को रोमाञ्चक खेलमा पराजित गरेको छ। न्युजर्सीमा भएको यस खेलमा हलान्डले दोस्रो हाफमा आफ्नो क्लास देखाएका थिए। मार्टिन ओडिगार्डको पासलाई सदुपयोग गर्दै 48औं मिनेटमा गोल गरेका हालान्ड नर्वेको इतिहासमै विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। उनले नर्वेका लागि लगातार 12 प्रतिस्पर्धात्मक खेलहरूमा गोल गर्ने अद्भुत कीर्तिमान समेत बनाएका छन्, जसमा पछिल्ला 6 खेलमा उनले प्रत्येक खेलमा कम्तीमा 2 गोल गरेका छन्। यस जितसँगै नर्वे पनि फ्रान्ससँगै अर्को चरणमा प्रवेश गरेको छ। अब चर्चा गरौँ आज राति हुने बहुप्रतीक्षित महाभिडन्तको। विश्वकपको समूह के अन्तर्गत आज ह्युस्टनको एनआरजी रङ्गशालामा पोर्चुगलले उज्बेकिस्तानको सामना गर्दैछ। आफ्नो पहिलो खेलमा डिआर कङ्गोसँग 1-1 को अप्रत्याशित बराबरीमा रोकिँदै अङ्क बाँडेको पोर्चुगल आजको खेलमा स्पष्ट जित निकाल्नै पर्ने कडा दबावमा छ। यस खेलमा सबैको नजर पोर्चुगिज कप्तान क्रिस्टियानो रोनाल्डोमाथि रहनेछ। 41 वर्षको उमेरमा विश्वकप खेलिरहेका रोनाल्डो विश्वकप इतिहासकै सबैभन्दा पाका आउटफिल्ड खेलाडी बनिसकेका छन्। तर पहिलो खेलमा उनको प्रदर्शन शान्त रहेपछि पोर्चुगिज सञ्चार माध्यममा केही आलोचना सुरु भएको छ, जसका कारण टोलीका डिफेन्डर रुबेन डियाजले सबै खेलाडीहरूलाई सामाजिक सञ्जालको आलोचनाबाट टाढै रहेर खेलमा मात्र ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्। अर्कोतर्फ आफ्नो पहिलो खेलमा कोलम्बियासँग 3-1ले पराजित भएको उज्बेकिस्तानका लागि नकआउटको सपना जीवित राख्न आजको खेलबाट कम्तीमा पनि अङ्क खोज्नुपर्ने बाध्यता छ। कागजी रूपमा रोबर्टो मार्टिनेजको पोर्चुगल बलियो देखिए पनि पहिलो खेलमा सङ्घर्ष गरेको हुनाले उज्बेकिस्तानले उनीहरूलाई कडा चुनौती दिने निश्चित छ। अब हेर्न बाँकी यो छ कि के रोनाल्डोले आफ्नो आलोचकहरूलाई शान्त पार्दै पोर्चुगललाई शानदार जित दिलाउलान्। यसको फैसला आज रातिको रोमाञ्चक खेलले गर्ने नै छ। तपाईँलाई के लाग्छ, आजको खेलमा रोनाल्डोले आफ्नो फर्म देखाउन सक्लान् त? कमेन्ट गर्नुहोला।